म चाहिँ भर्खर खाना खाएर आउँदै थिएँ। खाना खाएर आएपछि यहाँ बच्चा डुब्यो बच्चा डुब्यो भन्यो।
नेक्स्ट।
अनि यहाँ धेरैजना मान्छेहरू जम्मा भएर बसिरहेको रहेछ नि, बच्चा मात्रै डुब्यो भने। अनि म उता त्यो पर्खा दौडेर नागेर आएर म एक्कासी लुगा खोलेर म भित्र पसेको। अनि यो भित्र पसेर अनि त्यहाँबाट मलाई 15 मिनट लाग्यो होला यो भित्र खोज्नलाई।
त्यो दिनमा हाल्यो दिदी त्यो नानी पछि।
मलाई 15 मिनट लाग्यो यो भित्र खोज्नलाई। मैले नभेटेपछि
किन हाल्नु पर्यो सबै खुल्लै राख्यो।
ए भनेको त्यो अञ्जनालाई खोज्न 15 मिनट लाग्यो।
त्यहाँबाट मैले एउटा अनि मैले एउटा लट्ठी मगाएर अनि लट्ठीले सबै हुडालेपछि के अरे खुट्टामा टर्चर भयो। टर्चर भएपछि त्यहाँबाट अनि मैले डुबेको बल्ल भेटेको।
बल्ल भेटियो भन्ने भयो।
अनि मैले तानेर निकालेँ। अनि म चाहिँ सबै जो अब यो छ नि यो सेफ्टी ट्याङ्कीभित्र सबै म त्यही डुबेँ। डुबेपछि अनि म बच्चालाई निकालेर अर्कोलाई दिएँ। अनि म चाहिँ गएर हाम्रो साथी हुनुहुन्छ खिवार, उहाँलाई दिएँ।
अर्को भनेको कसलाई दिनुभयो?
उहाँले दिएर उहाँले उता लानुभयो।
भनेको तपाईँ नानी चिच्चाएको थाहा भएपछि आउनुभयो?
होइन, चिच्याएको भनेपछि म आउँदाखेरि थिएन, डुबिसकेको थियो बच्चा।
दिदी चाहिँ
तपाईँले चिच्चाएको पनि थाहा पाउनु भएन? भनेपछि दिदी चिच्चाएपछि आउनुभयो तपाईँ?
म चाहिँ सिर्फ घर अरूले यहाँ मैले यो त भएन, मलाई थाहा भएन।
दिदी बहिनी सँगै खेलिरहेको थिए?
म चाहिँ एक्कासी दौडेर आएर म भित्र पसेँ, पसेर मैले निकालेँ।
तपाईँ आउँदाखेरि यो खुल्ला थियो कि थिएन?
म आउँदै खुल्ला, म त यहाँ दौडेर आएपछि खुल्लै थियो।
यो खुल्लै थियो। यो यताउति कतै थियो?
यो मैले यताउति केही नै हेरेन। मैले सिर्फ मेरो के भने मैले बच्चा बचाउनेतिर मेरो मानसिक थियो। मैले बच्चा बचाउने सकभर धेरै कोसिस गरेँ हो, तर मैले अब खोज्दा मलाई भित्र धेरै समय लाग्यो। समय लागेपछि अनि मैले अब त्यो बचाउन चाहिँ सकिनँ।
यही अगाडि बिरामीको लागि चाहिँ खाना खुवाउने उहाँको हजुरबुवा हुनुहुन्छ, उहाँले पनि भन्नुभयो कि यो खुल्ला भएको कुरा र त्यो बच्चा अञ्जनाको चाहिँ चप्पल हामीले देखेका छौँ, चप्पल यहीँ छ, चप्पल निकालेको छैन। र अघि उहाँलाई उद्धार गर्ने दाइसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। अस्पतालको यो गम्भीर लापरवाही, यस्ता लापरवाहीहरू आगामी दिनमा चाहिँ हुनु हुँदैन भन्ने नै हो। र समग्र अझ घटनाबारे अझ धेरै कुराहरू खुल्ला, हामी प्रहरीसँग पनि यसको मत लिनेछौँ। नमस्कार।